यो रमाइला लागि मात्रै हो, दिमागै त नलिया। अरे क्या छ हो गेडे दोस्त, केरा छ खान्छस्? अरे त्यो मैले खा त मुतेर उठ्छस् कि उठेर मुत्छस्? त्यही पनि रन्दे, कोही भोका रन्ना तेरा। आफूलाई यहाँ बिहानदेखि टाउको दुखिरहेछ, कोरोना लाग्यो कि क्या हो? होइन मुजी, जे पाए कोरोना हुन्छ जे भयो नि। होइन तात्छ चाहिँ किन क्या त, त्यत्तिकै रनक रनक। आफूलाई यहाँ कस्तो गाह्रो भइरहेछ, गेडा जस्तो मजा गरिरह। के थाहा अब मर्ने सिजन चलिरहेको छ, गेडा जस्तो मुजीहरू। अरे साहेब सिङ्गलको दुख्ने भने त्यही टाउको मात्रै त हो नि। नै अब मुटु दुख्यो भनौँ भने ब्रेकअप हुनु पर्यो, अब अरू ठाउँ दुखाउन लागि त लपडिया पनि हुनु पर्यो साहेब। केडा जस्तो यार, अब गोजीमा खैनी फेसबुकमा बहिनी बाहेक केही होला जस्तो छैन जिन्दगीमा। अब पढाइ पनि बिग्रिँदै गइरहेछ, एसएलसीमा ए प्लस, प्लस टूमा शुद्ध प्लस, अब ब्याचलर पछि चाहिँ अब त्यही बुढीसँग स्टार प्लस त होला नि। हो भने त्यो त सही कुरा हो। अब स्कुलमा एउटा विषय राखिदिनु पर्ने भने अनिवार्य विषय केटी पट्याउनकै लागि भन्ने कोर्सै राखिदिनु पर्ने भने अब जनसङ्ख्या, स्वास्थ्य, परिवार नियोजन, अस्थायी साधन, स्थायी साधन त्यो त राख्छ भने, तर त्यसको लागि प्रमुख स्रोतै छैन, केटी पट्याउन जानेकै छैन भनेपछि त्यसले के काम गर्छ? त्यसैले अब अनिवार्य विषयमा केटी पट्याउने एउटा विषय पनि राख्नु पर्यो। अस्थायी साधन, स्थायी साधन, परिवार नियोजन त सिकाइन्छ, तर यसको लागि प्राथमिक स्रोत त चाहियो नि यार। मानव केटी नै पट्याउन आएन भनेपछि अस्थायी साधन, स्थायी साधन, परिवार नियोजन, फ्यामिली प्लानिङले कहाँ गएर लागू गर्ने? त्यसैले जनसङ्ख्या शिक्षा जस्तै, स्वास्थ्य शिक्षा जस्तै एउटा केटी पट्याउने शिक्षा पनि स्कुलको अनिवार्य विषयमा कोर्समा राख्नु पर्यो। त्यस्तो विषय राखिदिएपछि भविष्यमा त दुखी कोही हुँदैन। अहिलेका युवाहरू सबै त्यसैमा दुखी भइरहेछन्। अहिलेका युवाहरूको म्याक्सिमम दुःख भने त्यही छ, केटी कसरी पट्याउने, केटी नै भएन, गर्लफ्रेन्डै भएन। अब एउटा पुस्तक राखिदिएपछि, अनिवार्य पुस्तकै राखिदिएपछि त सबै समस्याकै समाधान, समस्यै भएन।